दर्शकवृन्द, सामाजिक, राजनीतिक, आर्थिक, भौगोलिक, वैदेशिक, मानवीय संवेदना, जनउत्तरदायित्व, कर्तव्य आदि अनेक आधारहरूलाई अगाडि सारेर भन्नुपर्दा केपी शर्मा ओलीको नेतृत्वको यो सरकारलाई अब एक मिनेट पनि सत्तामा बसिरहने नैतिक अधिकार छैन। न त यो सरकार जनताको नजरमा खरो उत्रियो, न त यो सरकारले आफ्नै सत्तारूढ साझेदार नेपाली काङ्ग्रेसलाई चित्त बुझाउन सकेको छ। हेर्नुहोस्, केही दिन अघि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले अब सत्ताको साँचो नेपाली काङ्ग्रेसको हातमा आउनुपर्छ भनेर घोषणा गरिसके। हुन त काङ्ग्रेस र एमालेको सरकार बनाउनुपर्छ भनेर अगुवाई गर्ने नेता भनेका शेखर कोइराला नै थिए। उनले पनि अब यो एमालेको भरमा नेतृत्व सुम्पनु हुँदैन भनेर धारणा राख्न थालिसके र डाक्टर शेखर कोइराला निकटका काङ्ग्रेस निकट पत्रकार प्रेस युनियनका अध्यक्ष मेरा मित्र शिव लम्सालले पनि रातो पार्टीमा एउटा आर्टिकल लेख्नु भएको छ कि काङ्ग्रेसलाई ओलीबाट बचाऊ भनेर। भनेको मतलब अब नेपाली काङ्ग्रेसको जुन बचेखुचेको साथ छ त्यो पनि एमालेकै कारण धरापमा पर्ने भयो भनेर अब कुनै पनि हालतमा नेपाली काङ्ग्रेसले एमालेलाई समर्थन गरिरहनु हुँदैन, समर्थन फिर्ता लिनुपर्छ भनेर व्यापक आवाज काङ्ग्रेसभित्र पनि उठिसकेको छ। छिमेकी मित्र राष्ट्र भारतले पनि यो सरकारलाई त्यति कम्फर्टेबल मानिरहेको छैन। त्यसकारणले जति सक्दो चाँडो ओली को सरकार धराशायी हुनु नै भारतको पनि हितमा छ भन्ने खालका धारणाहरू बाहिर आइरहेका छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डाक्टर स्वर्णिम वाग्लेसँग भेटेर शेरबहादुर देउवाले कतै नयाँ सत्ता समीकरणको खिचडी पकाइरहेका त होइनन् भन्ने एउटा आशंका उब्जिरहेकै थियो। केही दिन पहिले गृहमन्त्री रमेश लेखकलाई जोगाउने सन्दर्भमा माओवादी अध्यक्ष प्रचण्ड र शेरबहादुर देउवाको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भयो, दुई बुँदे समझदारी भयो। त्यसपछि पनि कतै काङ्ग्रेस एमाले र के अरे काङ्ग्रेस माओवादी र रासोपा बीच नयाँ सत्ता समीकरणको तिकडमबाजी खेल सुरु भएको त होइन भन्ने आशंका पनि थियो। तर बाहिर जतिसुकै हल्ला चलोस् ओली सरकार ढल्दैछ भनेर भित्री रूपमा चाहिँ कता कता शेरबहादुर देउवाले अझै पनि केपी शर्मा ओलीलाई जुन हात थामिराख्नु भएको छ त्यसलाई चाहिँ तोड्ने पक्षमा नदेखिएको देखिन्छ। मैले पाएको सूचना अनुसार चाहिँ काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अब यो माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य टुक्रा टाक्री ससाना झिना मसिना दलहरूको समर्थनमा कमजोर प्रधानमन्त्री बन्नुभन्दा बरु एक वर्ष कुरेर केपी शर्मा ओली अर्थात् नेकपा एमालेको बलियो दलको समर्थनमा चुनावी सरकारमा पनि सहभागी हुन पाइने एउटा बलियो तपाईँको चाहिँ नि नेतृत्वको समर्थनमा प्रधानमन्त्री हुनु चाहिँ दीर्घायु हुन सक्छ, किनभने यो मेरो लास्ट चान्स हो प्रधानमन्त्री बन्ने भनेर शेरबहादुर देउवाले माओवादी अध्यक्ष प्रचण्डको ललिपप या राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी र काङ्ग्रेस मिलेर सरकार बनाउने, प्रधानमन्त्री शेरबहादुर देउवा हुने भन्ने जुन एउटा अहिले प्रपञ्च रचिँदैछ त्यसलाई त्यति महत्त्व नदिएको भन्ने कुराहरू आइरहेका छन्। ठिकै छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रचण्डको भाउतोमा लाग्नुभन्दा, रासोपाको भाउतोमा लाग्नुभन्दा ओलीमाथि नै विश्वास गरेर मैले एक वर्ष एक डेढ वर्ष कुर्नु र एमाले जस्तो शक्तिशाली पार्टीको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बन्नु श्रेयस्कर हुन्छ भनेर ठान्नु अस्वाभाविक पनि होइन। किनभने प्रधानमन्त्री अब चाहिँ शेरबहादुर देउवाजी बन्ने भनेको यो 2 महिनामै ढलिहाल्ने, 3 महिनामा ढलिहाल्ने प्रधानमन्त्री होइन। चुनाव गराएरै एउटा लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाएर आफ्नो एउटा घिटघिसो पुरा गर्ने, ज्योतिषीको भविष्यवाणी पनि साकार पार्ने एउटा उहाँको मिसन हो। अब मलाई प्रश्न गर्न मन लाग्यो, देउवाजीले जुन विश्वास केपी शर्मा ओलीप्रति अहिले जताइरहनु भएको छ, दर्शाइरहनु भएको छ र केपी शर्मा ओलीले पनि शेरबहादुर देउवाजीलाई नातिनुहोस्, हार्दिकतापूर्वक सत्ता सुम्पन्छु भनेर स्पेनमा गएर पनि भन्नुभयो। केही महिना अगाडि म किस्तीमै राखेर दिउँला नि भनेर पनि भन्नुभयो। केपी शर्मा ओलीले पनि देउवालाई नआत्तिनुहोस्, दायाँ बा नबरालिनुहोस्, मलाई विश्वास गर्नुहोस्, मैले तपाईँको विश्वास तोडिनँ भनेर आश्वस्त पार्न खोजिरहनु भएको छ। र शेरबहादुर देउवाले पनि कता कता भित्री रूपमा ओलीजीप्रति नै विश्वास गरेको देखिन्छ। त्यसैले बाहिर जतिसुकै रडाको होस्, कोलाहल होस्, संसदमा जतिसुकै तपाईँको चाहिँ नि माथापिच्ची होस्, युट्युबहरूमा जतिसुकै मान्छेहरूले सराप हुन्, जतिसुकै देशको हालत चौपट होस्, जतिसुकै भ्रष्टाचारका काण्डहरू छताछुल्ल हुन्, यो खास गरी भन्ने हो भने नेपालीमा एउटा उखान छ, झिङ्गाले सराप्दैमा डिङ्गा मर्दैन भने जस्तै अहिले जताततै केपी शर्मा ओलीको सरकार ढलोस् भनेर कुबलो चिताउने, सराप्ने र कामना गर्नेहरूलाई पनि तपाईँको चाहिँ नि बोल्ती बन्द हुने अवस्था सिर्जना भएको छ। किनभने जबसम्म शेरबहादुर देउवा यो मामिलामा केपी शर्मा ओलीको विरुद्ध केही बोल्नुहुन्न नि, तबसम्म यो संसारमा कोही बोलेर पनि अहिले केही हुनेवाला छैन। किनभने यो लोकतन्त्र हो, संसदीय गणितको खेल हो र नेपाली काङ्ग्रेस भित्रै शेरबहादुर देउवाको मौजुदा पोजिसन प्रति चुनौती दिएर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश सबैले संसदीय दलमै तपाईँको चाहिँ नि देउवाजीलाई चाहिँ नि हठात हटाएर नेपाली काङ्ग्रेसको नेतृत्वमै चाहिँ नि नयाँ शक्तिले कब्जा गरेर देउवाजीलाई साइड लगाएर र एमालेलाई दिएको समर्थन फिर्ता लियो भने बेग्लै कुरा, त्यो हुने सम्भावना अहिले रत्तिभर देखिँदैन। किनभने सबैले देउवादाई भनेर देउवाजीको चाकरी गरेकै छन् यहाँ, गगन थापादेखि विश्वप्रकाशसम्म। त्यो अवस्थामा केपी शर्मा ओलीको सत्ताको प्राण भनेको अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गोजीमा छ। जबसम्म उहाँले त्यो प्राण आफ्नो गोजीबाट निकालेर त्यो कार्ड भनौँ न, त्यो माओवादीतिर फाल्नुहुन्न अथवा रासोपातिर फाल्नुहुन्न, तबसम्म ओलीको अहिलेको प्रधानमन्त्रीत्व काललाई अर्थात् ओलीको यो सत्ता आरोहणलाई कसैले हल्लाउन सक्ने अवस्था छैन, संसदीय गणितीय खेल भएकाले। अब मैले यहाँ उठाउन खोजेको विषय के हो भने शेरबहादुर देउवाजीको आफ्नो आकलन र पोजिसन पनि ठिक छ, केपी शर्मा ओलीले गरिरहेको कोसिस पनि ठिकै छ, देउवाजीलाई आश्वस्त पार्ने कोसिस पनि ठिकै छ आफ्नो ठाउँमा। प्रचण्डजीले ओली र देउवाको गठबन्धन भत्काएर आफू नेतृत्व गर्ने सकेसम्म नभए काङ्ग्रेसलाई नेतृत्व दिएर आफू सरकारमा जाने कोसिस गर्नु पनि स्वाभाविकै हो। यो ओली सरकारको प्रताडना सहँदा सहँदा, राजनीतिक प्रतिशोध सहँदा सहँदा वाक्क दिक्क भएको रासोपाले आफ्नो अध्यक्षलाई पनि छुटाउन पाइने, सरकारमा पनि जान पाइने भएको हुनाले यो ओली सरकारलाई गिराउने हदमा देउवाजी नै प्रधानमन्त्री भए पनि केही छैन भनेर चाहनु पनि आफ्नो ठाउँमा ठिक होला रणनीतिक हिसाबले। सबै आफ्नो स्थानमा सही पोजिसनमा छन्, कोसिस गरिरहेका छन्। तर यो सबै खेलमा अहिलेको मौजुदा परिस्थिति यदि कायम रहिरह्यो भने 1-1.5 वर्षपछि यदि राष्ट्रिय राजनीतिबाट कोही मूर्ख हुनेवाला छ, बेकुब हुनेवाला छ, चिप्लिनेवाला छ भने त्यो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नै हो भनेर राष्ट्रले घोषणा गरेको छ कि अबको 1-1.5 वर्षपछि केपी शर्मा ओलीले देउवाजीले विश्वास गरे जस्तो सहजै सत्ता सुम्पने छैनन् र त्यो बेला सहजै सत्ता नसुम्पने अवस्थामा शेरबहादुर देउवाले एक वर्षपछि मलाई त केपी शर्मा ओलीले धोका दिए भनेर भाषण गर्नुपर्ने अवस्था आउनेछ। किनभने यहाँ वाम एकताको कार्ड एक्टिभ भइसकेको छ र 1-1.5 वर्षपछि नेपाली काङ्ग्रेस अथवा बुर्जुवा पार्टी आफ्नो निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसलाई सत्ता सुम्पेर चुनावमा जानुको साटो वाम एकता भनेर वाम गठबन्धन गरेर माओवादी अनि हिजोका चाहिँ नि विरक्तिएर गएका माधव नेपालदेखि लिएर सबैलाई एक ठाउँमा गोलबन्द गराउने र त्यो स्ट्राटेजीमा बरु विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष बनाउने र आफू राष्ट्रपति हुनेतिर केपी शर्मा ओलीले रणनीति चाले भने गायक दुर्गेश थापाको गीतले भने चाहिँ, गायक दुर्गेश थापाको गीतमा चाहिँ दुश्मन हेरेको हेरे भनिया छ। अब 1-1.5 वर्षपछि हुने गीतमा चाहिँ अपभ्रंश भएर देउबा हेरेको हेरै, देउबा हेरेको हेरै हुन सक्ने सम्भावनालाई नकार्न सकिन्न भन्दै आजको यो बिग टकबाट बिदा चाहन्छु। धन्यवाद।